पञ्चायत समितिका उत्तम राईले पत्रकारहरूको कारण नै टिस्टाको यो हालत भनिसकेपछि केटिभीका पत्रकार उमेश परियारले जिटिए, पञ्चायत समिति र पञ्चायतका अधिकारीहरूलाई आधिकारिक हिसाबमा च्यालेन्ज गर्दै कसरी चाहिँ पत्रकारहरूले गर्दाखेरि यो जम्मै समस्याको समाधान नभएको त्यसको जवाबदेहिता माग्दै दुईवटा प्रश्न गर्ने भनेर उहाँले च्यालेन्ज गर्नुभएको थियो। र म पनि यहाँ आइपुगेको थिएँ, तर यहाँ अधिकारीहरू कोही पनि आएनन्, न जिटिएका आए, न पञ्चायत समितिका आए, न पञ्चायतका आए। त्यहाँ केही पार्टीका केटाहरू र केही पार्टीसँग सम्बन्धित भिक्टिमहरू मात्रै थिए। त्यसकारणले उनीहरूसँग त उमेशले सोध्ने कुरा आएन, तर उमेशले जसलाई च्यालेन्ज गरेको थियो उनीहरू कोही पनि नआइसकेपछि उमेश परियारले के भन्छन् सुन्नुहोस्।
मैले जुन सम्बन्धित निकायका मानिसहरूलाई, व्यक्तिहरूलाई, पदाधिकारीहरूलाई, जनप्रतिनिधिहरूलाई विशेष गरी आज जुन एउटा आक्षेप लागिएको थियो नि त मिडियाहरूकै कारण टिस्टाको यो अवस्था भएको भनेर जुन एउटा आक्षेप समग्र यो त हरू भनिसकेपछि मिडियाहरू भनेपछि सबैलाई चोट लाग्नुपर्ने कुरा हो नि त। अनि मलाई त लाग्यो, म त मिडिया हो, यो टिस्टामा ग्राउन्ड जिरोदेखि यो फर्स्ट डेदेखि नै रिपोर्टिङ गर्दै आएको पत्रकार हुँ र मलाई आन्ध्राभुँडी थाहा छ। त्यसले गर्दाखेरि मैले जुन रिपोर्टिङहरू गरेको थिएँ त्यसमा अभियसली हुनसक्छ पार्टीका या सत्ता पक्षका नेताहरूलाई या विभिन्न राजनैतिक दल जनप्रतिनिधिहरूलाई सबैलाई एउटा उहाँहरूलाई धक्का पुग्यो भन्ने एउटा त्यो हुनसक्छ, किनकि अब गर्नुपर्ने उहाँहरूले नै हो, नगरिसकेपछि प्रश्न उठाउने हाम्रो काम। अनि मेरो जुन प्रश्न थियो, दुईवटा मात्रै मेरो प्रश्न थियो, के चाहिँ त्यो फेरि टिस्टावासी अनि समग्र हाइवेवासीको हितको निम्ति है मैले भनिरहेको थिएँ। अनि त्यसले गर्दाखेरि प्रश्न जुन राख्नुपर्ने व्यक्तिहरू थिए उनीहरू आएनन्, त्यसले गर्दा म फर्केँ। अब के भनौँ अब,
के भयो? मान्छे त थियो नि त।
होइन, त्यहाँ चाहिँ पार्टीका मानिसहरू थिए, पार्टीसँग त मलाई कुनै सरोकार छैन। उहाँहरूले भन्नुहुन्थ्यो हामी जवाब दिन्छौँ के के, अन्त मलाई त त्यो पार्टीसँग लेनदेन छैन, न मलाई बीजेपीसँग छ, न भागो प्रमोदसँग छ, न हाम्रो पार्टीको अजय एडवर्डहरूसँग छ, न अरू पार्टीसँग छ, कुनै पार्टीसँग मलाई सरोकार छैन। सरोकार छ त बाढ पीडितहरू टिस्टावासीको निम्ति, जुन टिस्टाको भविष्य सुरक्षित होस्, सुनिश्चित होस् भन्ने धारणामा नै मेरो लाइन थियो। अनि तपाईँहरूसँग त म त बस्नु सक्दिनँ, बात गर्नु सक्दिनँ, त्यसले गर्दा मेरो चाहिँ तपाईँहरूसँग कुनै उयो छैन भनेर म चाहिँ त्यहाँबाट फर्केँ।
को कोलाई चाहिँ बोलाएको खासमा
जिटिए मुख्य कार्यपालदेखि लिएर जम्मै तल पञ्चायत लेभलका, ताकि उहाँले बोलेको वर्ड चाहिँ, बयान चाहिँ सम्बन्धित निकायले, प्रशासनले मानिलिएको होस्, मान्य योग्य होस् भनेर मैले सुरुमै भनेको थिएँ। अब यहाँ पार्टीको बोल्यो भने अब के बयान दिन्छ, के दिन्छ, त्यो उनीहरूको बयान हो, के हो
भने जिटिएको अधिकारी, पञ्चायतको अधिकारी बोलाएको उनीहरू त आएन,
बोलाएको आएनन्, कोही आएनन्।
त त्यहाँ चाहिँ को आयो?
त्यही पार्टीको केटाहरू थिए, अब कार्यकर्ताहरू टिस्टा बजारकै होइन। अब त्यो त अब मेरै साथीहरू हुन्, उनीहरूसँग त म कसरी उयो गर्नु सक्छु र पीडितहरू हो बिचराहरू होइन, त्यसले गर्दाखेरि उनीहरूसँग बातै मारिनँ।
उनीहरूसँग केही सरोकारै थिएन।
सरोकारै छैन, उनीहरू सरोकारको विषयवस्तु होइन नि त उहाँहरूसँग। मेरो जोसँग सरोकार हो त्यो हो नि त। भोलिको दिनमा केही बिग्रिहाल्यो भने, के भइहाल्यो भने उहाँहरूले त अब दायित्व लिँदैन नि त, जिम्मेवारी होइन। जुन जिम्मेवारी लिने जुन व्यक्ति चाहिँ आज आएन, त्यसले गर्दाखेरि अब म फर्केँ।
अब त्यो क्वेसन के हुन्छ?
म जहाँ यस्तो पत्रकार सम्मेलन हुन्छ, जहाँ म पुगेको हुन्छु, उहाँहरूलाई म सोध्छु। त्यो मेरोमा यथावत छ, दुईवटा क्वेसन मेरोमा यथावत छ, म त्यो उहाँहरूलाई सोध्नेछु। त्यो चाहिँ मैले भनिहालेँ, समग्र टिस्टावासीको निम्ति, जति पनि पक्ष विपक्ष, मलाई राम्रो नराम्रो सोच्नेहरू होस् या हाइवेवासी जम्मै उहाँहरू सबैको हितको निम्ति है मैले बोलिरहेको कुरा चाहिँ, यो चाहिँ प्रश्न चाहिँ उहाँहरूको निम्ति हो।
अब आज आएन नि होइन, उनीहरू आउनु भएन, जो सम्बन्धित विभाग पनि आएन र जसलाई तपाईँले डाक्नु भएको थियो आउनु भएन, अनि उहाँहरू नआउनुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
अब त्यो त म कसरी भन्नु, त्यो त उहाँहरूले एन्सर दिन्छ नि।
होइन, उहाँहरू नआउनु भन्नु मतलब चाहिँ अब
अब व्यस्तता होला, जनप्रतिनिधिहरू हुन्, समयमा टाइम दिनु सकेन, कहीँ मिटिङ होला, कहीँ के होला, त्यो त अब उहाँहरूले जान्नुहुन्।
मतलब आउँदो दिनमा तपाईँको जुन जुन कुराले तपाईँको जो कमेन्ट आएको थियो होइन, जुन एउटा तपाईँले रिपोर्टिङ गर्नु कमेन्ट आएको थियो, तर तपाईँको अब पत्रकारिता चाहिँ टिस्टालाई लिएर यथावत रहने नै छ।
पत्रकारिता जहाँ पनि जुनै ठाउँमा पनि जनताको निम्ति मेरो पत्रकारिता जस्तो मेरो यस्तो पत्रकारिता छ यो हिसाबमा मेरो यथावत रहन्छ एकदमै।
अरू के भन्नु छ कि तपाईँले हाइवे कुराले अब अर्को कुरा अन्तमा तपाईँले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि कम्पनसेट जति पनि पाउनु छ नि है, एनएचपिसीबाट भयो या अथवा जिटिएबाट, स्टेटबाट अथवा सेन्टरबाट जुन पाउने कम्पनसेट हुन्छ के आउँदो दिनमा पाउला?
छैन,
आजको तपाईँको एउटा जुन एउटा तपाईँले एउटा ठुलो सोच्नुपर्ने कुरा भयो
त्यही क्वेसन त थियो त पाउला भन्ने तपाईँले मलाई सोध्नु हुँदैछ नि होइन, मेरो पनि त्यही क्वेसन थियो पाउला भन्ने नै हो क्या।
होइन, अब पाउला। होइन, आज धेरैजनाले तपाईँको चाहिँ धेरै भाइरल भएको थियो होइन, धेरै भाइरल भएको थियो तपाईँले जुन अपलोड गर्नुभएको थियो है उहाँलाई। यो कुराले देख्दाखेरि चाहिँ अब सायद धेरै मानिसहरूलाई आज धेरै प्रकारको एउटा सोच्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने एउटा विषय निक्लेको जस्तो भयो क्या यहाँनिर एउटा।
मलाई हेर्नुहोस्, भाइरल हुनु पनि छैन, मलाई त्यो हिरो हुनु पनि छैन, मलाई कसैको दुश्मनी हुनु पनि छैन। मलाई त्यति हो, जुन हिसाबमा टिस्टा थियो पहिले त्यस्तै सुरक्षित हुनुपर्छ। एउटा कुरो म तपाईँहरूलाई स्मरण गराइराख्छु, तपाईँहरूलाई थाहा छ टिस्टा त्रिवेणीको ठिक माथिपट्टि रङ्गित नदीमा टिस्टा यो एउटा परियोजना प्रोजेक्ट त्यहाँ बनिन्छ भनेर सोइल टेस्टिङ भयो। जुन सोइल टेस्टिङको विरोधमा समग्र टिस्टावासी उत्रिए है, समग्र त्यो टिस्टावासी उठेपछि त्यो विरोध भयो, त्यसले गर्दा सोइल टेस्टिङ रोक्यो। किन भन्यो भने त्यहाँनिर प्रोजेक्ट बनिसकेपछि त्रिवेणी पनि मर्छ, टिस्टा पनि मर्छ, अवस्था अर्कै हुन्छ भनेर त्यो विरोध गरिएको थियो। अब जब टिस्टाको सुरक्षाको निम्ति, त्रिवेणीको सुरक्षाको निम्ति त्यो आवाज उठेको थियो नि त। अहिले हेर्नुहोस् त, अब भत्किएको छ नि त, फेरि भत्किएकोलाई बनाउनु चाहिँ खै त आवाज उठ्दा के हो? जब सुरक्षाको निम्ति समग्र उठिरहेको छ भने यति बेला हामीले पनि साथ दिनुपर्छ नि त। त्यसकै निम्ति बाँचोस्, जसरी हामीले त्यति बेला साथ दिएको थियौँ त्यसरी नै अहिले पनि मेरो त साथ हमेसा छ।